हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ? कतिजना भन्नुहुन्छ सुन्नुहुन्छ? आमेन। ओके, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। त्यसमा त्यसलाई बाँड्नुभयो भने कमसेकम चार तरिका छ, चारवटा पद्धति भनौँ, चार प्रकारले परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। एउटा चाहिँ तुरन्तै, झट्टै भनौँ न, त्यति नै बेला, त्यसलाई भन्छ इमिडिएटली। दोस्रो चाहिँ प्रार्थना सुनवाईमा ढिलाइ हुन्छ, डिलेड भन्छ त्यसलाई। प्रार्थना सुन्नुमा के हुन्छ अरे? ढिलो हुन्छ। ओके, त सुन्नुहुन्छ तर के हुन्छ अरे? ढिलो हुन्छ। तेस्रो, परमेश्वरले सुन्नुहुन्छ तर तपाईँले भनेको जस्तो चाहिँ होइन। परमेश्वरले दिनुहुन्छ, तपाईँले दिएको भनेको मागेको जस्तो चाहिँ होइन, उहाँले आफ्नै इच्छाले दिनुहुन्छ। आमेन। चौथो छ, म यो डिटेलमा जान्न अहिले, तपाईँलाई खास एउटा तपाईँलाई आइडिया मात्रै हालेको मैले। अर्को चाहिँ बियोन्ड एक्सपेक्टेसन, तपाईँले सोचेको भन्दा बढ्ता। आमेन। किन हामी पृथ्वीका हौँ, हामी पृथ्वीको कुराहरू माग्छौँ, तर परमेश्वर स्वर्गमा रहने परमेश्वरले हामीले चाहेको भन्दा बढ्ता हामीलाई दिनुहुन्छ। आमेन, हालेलुया। तर आज हामी हेर्नेछौँ तुरन्तै पाउने प्रार्थनाको जवाब कस्तो अरे, त्यो कुरोलाई आज हामी हेर्नेछौँ। हाम्रो परमेश्वरले तुरन्तै प्रार्थना के गर्नुहुन्छ अरे? सुन्नुहुन्छ। आमेन, हालेलुया। ओके, यशैया 65 अध्याय 24 पद यस्तो भन्छ, आइजा च्याप्टर 65 भर्स 24 यस्तो भन्छ, अनि यस्तो हुनेछ, उनीहरूले पुकार्नुभन्दा पहिल्यै म जवाब दिनेछु, अनि उनीहरू बोल्दा बोल्दै म सुन्नेछु। आमेन। कति मजाको वचन है। हालेलुया। कसले भन्नुभएको? परमेश्वरले भन्दैछ। अनि यो कुरो चाहिँ तपाईँले विश्वास गर्नुपर्छ। हामी धेरैपल्ट प्रार्थना खालि बिमारी हुँदा मात्रै हामी प्रार्थना गर्दैनौँ, नर्मली पनि प्रार्थना, केही जरुरत छ भने तपाईँ नै प्रार्थना गर्छौँ, धन्यवादको प्रार्थना गर्छौँ, आराधना गर्दाखेरि हामी प्रार्थना गर्छौँ, बिमारी हुँदा हामी प्रार्थना गर्छौँ। जब हामीलाई केही पनि जरुरत पर्छ, समस्या, कष्ट, दुःख हुँदा पनि हामी प्रार्थना गर्छौँ। परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। आमेन। अनि प्रार्थना गर्ने तपाईँको जिम्मेदारी हो। त्यसको जवाब कसरी आउँछ? आजको वचनले चाहिँ के भन्छ भने तुरन्तै अरे। हालेलुया। तपाईँको विश्वास चाहिँ कस्तो हुनुपर्छ अरे? भोलि होइन, पर्सि होइन, परमेश्वरले मैले प्रार्थना गर्ने बित्तिकै मेरो प्रार्थनालाई के गर्नुहुन्छ अरे? सुन्नुहुन्छ। हामी धेरैपल्ट प्रार्थना रिक्वेस्टहरू हाल्छौँ, मेरो लागि प्रार्थना गर्नुहोस्। अघि हामी प्रार्थना गरिराखेका हुन्छौँ। कतिजना बिमारी हुनुहुन्छ तर तपाईँले हाल्नुहुन्न। अघि म 2 हप्ता मलाई यो खुट्टामा मेरो यहाँ काठ हालेको जस्तो दुखिराखेको थियो, यति साह्रो दुख्ने मलाई, पुरा मालिसहरू पनि गरेँ, प्रार्थना गरेँ, अनि धेरै राम्रो भएको छ। आमेन, हालेलुया। मेरो दुईजना छोरीको भित्र नै कक्रको भयो, अहिले पनि साह्रो भएको छ। छोराको खुट्टा उयो भइरहेको छ, के अरे हस्पिटलदेखि फ्र्याक्चर चाहिँ भएन रहेछ, तर ट्विस्ट भएर त्यसलाई उयो भइरहेको छ, हिँड्न साह्रो परिराखेको छ। घरमा समस्या आइरहन्छ, बिमारीहरू आइबस्छ, कष्ट दुःखहरू आइबस्छ। अन्य जातिलाई आउने हामीलाई नआउने होइन, बराबरी। तर उनीहरूको विश्वास हुँदैन, हाम्रो विश्वास। आमेन। उनीहरूले प्रार्थना गर्दैनन्, तर हामी प्रार्थना गर्छौँ। अनि के विश्वास गर्छौँ? हाम्रो परमेश्वरले हाम्रो प्रार्थना कहिले सुन्नुहुन्छ? हेलो, त यहाँ भन्दैछ नि, के भन्दैछ अरे? उनीहरूले पुकार्नुभन्दा पहिल्यै म जवाब दिनेछु, अनि बोल्दा बोल्दै म चाहिँ के गर्छु अरे? सुन्नेछु। हालेलुया। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि त्यस्तो परमेश्वर, त्यस्तो प्रभुमा हामीले के गरेका छौँ? विश्वास गरेका छौँ। आमेन। तपाईँको विश्वास कस्तो थाहा छ तपाईँलाई? शद्रक मेशक अबेदनगोले भनेको जस्तै, हे राजा, हाम्रो परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ, तर बचाएन भने पनि हामी आगोमा जान तयार छौँ, तर तपाईँले बनाएको मूर्तिलाई हामी दण्डवत गर्दैनौँ। हेर्नुहोस् त कस्तो विश्वास। आमेन। हाम्रो परमेश्वरले बचाउँछ, बचाएन भने कोही बात छैन, तर हामी चाहिँ आगोमा जाने। आमेन। कस्तो रिस्क हेर्नुहोस् त। आज तपाईँको विश्वासमा पनि त्यही हुनुपर्छ। भनौँ न, हामी लागि पर्ने हो प्रार्थनामा। आमेन। बिमारी हुँदाखेरि कहिले पनि don't complain. मैले अस्तिको वचन दामी दिएँ होइन, अघि कतिजनालाई मजा लाग्यो होला है। गनगन प्रार्थना गर्दाखेरि, बिमारी हुँदाखेरि हामी गनगन गर्छौँ। कतिजनाले गन गर्नुभएको छ? खै त यत्रो प्रार्थना गर्छु त, मेरो प्रार्थना सुनवाई हुँदैन। अघि म त यस्तो कुनै गल्ती नै गर्दिनँ त, तरै पनि मलाई किन यस्तो? हामी धेरैपल्ट के गर्छौँ? गनगन गर्छौँ। याद गर्नुहोस्, हामीले खालि विश्वास मात्रै गर्नुपर्छ। आमेन। यहाँ यस्तो लेखेको छ, I shall come to pass, it shall come to pass that before they call I will answer, and while they are still speaking I will hear. यस्तो परमेश्वरले कन्फिडेन्सको साथ भन्नुभएको छ नि, साँचो कुरो प्रियहरू, परमेश्वरले कहिले पनि झुटो बोल्नुहुन्न। आमेन, हालेलुया। दानिएल 9:23 यस्तो भन्छ, तिम्रो अन्तर्विन्तीहरू सुरुमै यो आज्ञा निस्क्यो, अनि म तिमीलाई यो बताउन आएको हुँ, किनकि तिमी अति प्रिय छौ। यसकारण यो विषय बुझ र दर्शनमाथि ध्यान देऊ। As soon as you begin to pray, a word went out, which I have come to tell you, for you are highly esteemed. Therefore, consider the word and understand the vision. परमेश्वरले के भन्नु थाहा छ? दानियलले एउटा प्रार्थना गरिराखेको थियो, याद गर्नुहोस्। दानियलले एउटा कुरा बुझेन। यर्मियाले लेखेको 69 विक्स, 70 विक्स भनौँ न, 70 हप्ताको विषयमा उसले यो कुरो बुझेन। अनि त्यो बुझ्नलाई उसले प्रार्थना गर्न थाल्यो। धेरैपल्ट प्रकाश पाउनको निम्ति जब तपाईँले बुझ्नुहुन्न, जब समस्या कठिन छ, त्यति बेला तपाईँले दानियल जस्तो प्रार्थना गर्नुहोस्। 21 दिन प्रार्थना गर्यो। कति अरे? 21 दिन प्रार्थना गर्यो। अनि त्यहाँ गब्रिएल स्वर्गदूत आएर उसलाई जवाब दिन्छ। अनि त्यसको जवाब परमेश्वरले दर्शनमा दिनु भएन। परमेश्वरले उसलाई प्रार्थना भनौँ न, उसलाई सपनामा दिनु भएन, तर परमेश्वरले त्यसको अर्थ बताउनको निम्ति आफ्नो प्रधान स्वर्गदूत गब्रिएललाई पठाउनु भयो। अनि गब्रिएलले आउँछ अनि के भन्छ थाहा छ? तिम्रो अन्तर्विन्तीहरू सुरुमै नै आज्ञा गरियो। भनेपछि तिम्रो प्रार्थना परमेश्वरले पहिलो दिन नै सुन्यो अरे। आमेन। पहिलो दिन नै परमेश्वरले सुन्नुभयो। तपाईँले गरेको प्रार्थना नि त्यसै व्यर्थ जाँदैन प्रिय, याद गर्नुहोस्। तपाईँ जब पनि प्रार्थना गर्नुहुन्छ नि प्रभुलाई, यीशुको नाममा प्रार्थना गर्नुहुन्छ नि, त्यो प्रार्थना कहिले पनि खेरो जाँदैन। यो prayer will never go in vain, it works. तपाईँको प्रार्थनाले काम गर्छ। आमेन। प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। अनि पहिलो दिन नै परमेश्वरले उसको प्रार्थना सुनेको छ भने अनि परमेश्वरले जवाब पनि पठाउनु भयो। तर बाटोमा आउँदा आउँदै फारस देशको राजाले उसलाई रोकेर 21 दिनसम्म रोक्यो। सुन्न चाहिँ कहिले सुन्यो? हेलो, सुन्न चाहिँ कहिले सुन्यो? पहिलो दिन नै, अन the first day परमेश्वरले उसको प्रार्थना सुने। तर उसको जवाब पुग्नमा उसलाई 21 दिन लाग्यो। याद गर्नुहोस्, तपाईँ जब पनि प्रार्थना गर्नुहुन्छ नि, परमेश्वर त्यति नै बेला सुन्नुहुन्छ। तपाईँको सानो नानी यहाँ अहिले 6 महिना 1 सालभित्रको नानी कतिजनाको आमाहरू छन् यहाँ? एक सालभन्दा सानो हुने नानी कोही छ? छ। नानी राति त्यसलाई भोक लाग्यो अरे रुन्छ, के गर्छ? ए के महिना रुको, रु त्यो सुत त्यो रुइबस भन्नुहुन्छ? हेलो भन्दैन होइन? नानी एकपल्ट गर्ने बित्तिकै आमालाई के हुन्छ थाहा छ? हजुर, आमाको भक्कानो फुटेर आउँछ, नानी किन रोयो? आमेन। याद गर्नुहोस्, हाम्रो परमेश्वरले नि हाम्रो प्रार्थनालाई त्यसरी नै सिरियसली लिनुहुन्छ। तपाईँले प्रार्थनालाई कतिको सिरियस लिनुहुन्छ थाहा छैन, तर परमेश्वरले तपाईँको प्रार्थनालाई धेरै सिरियस लिनुहुन्छ। आमेन। त्यति नै बेला परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। याद गर्नुहोस्, यो चाहिँ तपाईँको विश्वास भएको होस्। अनि त्यो विश्वास गर्ने व्यक्तिले मात्रै तुरन्त भन्ने कुरो चाहिँ पाउँछ। म तपाईँलाई अझै यहाँ बताउँछु। सेकेन्ड किङ, दोस्रो राजा 20 अध्याय। अहिले बाइबल नखोले पनि हुन्छ, ल ध्यानसँग सुन्नु। मलाई थाहा छ यो वचन तपाईँले एकदम पुरा पढेको छ, पुस्न देऊ न। एउटा राजा थियो, त्यो राजाको नाम हिजकिया। सबैले भन्नुहोस् त, हिजकिया। अनि त्यो राजा इजरायलको राजा हो। अनि उसले परमेश्वरको दृष्टिमा पाप गरेको हुनाले परमेश्वरले, thank you, परमेश्वरले आफ्ना दास यशैयालाई एउटा खबर पठाउँछ, गएर हिजकियालाई भन्दे त्यो मर्नेछ, बाँच्ने छैन। के गर्छ अरे? He will surely die, ऊ मर्नेछ, बाँच्ने छैन भनेर भन्यो। अनि यशैया गएर परमेश्वरको आवाज जस्तो सुन्छ, गएर हिजकिया राजालाई भन्छ अब तँ मर्दैछस्। अब कसैले तपाईँलाई आएर खै भन्छ अब तँ जाँदा जाँदै मर्छ, तेरो एक्सिडेन्ट हुन्छ, मर्छस् भने के भन्छ? तँ घरमै बस्न, तँ घरमा मर्छस् भन्यो भने के भन्छ? खुसी लाग्छ? म मर्ने रहेछु भनेर खबर पठाउनुहुन्छ? तपाईँलाई मर्नुभन्दा अगाडि नै पहिला तपाईँको भनौँ न त पुरा भनौँ न लखतरान तपाईँको हात खुट्टा नै काँपेर आउँछ, रुन थाल्नुहुन्छ तपाईँ। यहाँ राजाले के गर्यो थाहा छ तपाईँलाई? उसले प्रार्थना गर्न थाल्यो। साह्रै मिठो छ। दोस्रो राजा सेकेन्ड किङ च्याप्टर 20। ती दिनहरूमा हिजकिया मर्ने गरी बिमारी भयो अरे। राजा के भयो अरे? बिमारी भयो। कस्तो अरे? मर्ने गरी भन्छ, he was unto the death. अनि आमोसका छोरा यशैया भविष्यवक्ताले तिनी कहाँ आएर तिनलाई भने, परमप्रभुले यसो भन्नुहुन्छ, तिम्रो घरानाको व्यवस्था मिलाऊ। अब घरको सब ठिकठाक बना, सबको के गरेर तेरो भान्डा बाँडिदे, पुरा सेटल गरिदे, तेरो लोनहरू चुका, अघि तेरो तैँले जे जे गर्नुपर्छ सब घरको म्यानेजमेन्ट गरिराख, किनकि तिमी मर्नेछौ अरे। के अरे? राजालाई राम्रो लाग्यो होला, तिमी चाहिँ के गर्छौ अरे? मर्नेछौ, बाँच्ने छैनौ अरे। तब तिनले भित्तामा आफ्नो मुख फर्काएर यसो भन्दै परमप्रभुलाई प्रार्थना गरे। सुन्ने बित्तिकै ओके म मर्ने रहेछु भन्यो। भविष्यमा नि हुँदैछ। यशैया जस्तो अगमवक्ता आएर खबर गर्दैछ तिमी मर्छौ बाँच्ने छैनौ, त्यो त अब सवालै छैन। अगमवक्ताले भन्दैछ, अगमबानी हुँदैछ, यशैया आफै आएर भन्दैछ। उसले के लिनुपर्ने? म त साँच्चै मर्ने रहेछु भनेर सरेन्डर गर्नुपर्ने, तर उसले सरेन्डर गरेन। उसले एउटा राम्रो नियमलाई अपनाएको छ प्रियहरू, जुन चाहिँ तपाईँ अनि हामीले गर्नुपर्छ। जब तपाईँको विरुद्धमा जब नेगेटिभ थिङ्सहरू हुन्छ, तपाईँको विरुद्धमा जब कुराहरू हुन्छ, तपाईँ जब बिमारी हुनुहुन्छ, तपाईँ जब असमर्थ हुनुहुन्छ, जब तपाईँ कमजोरी हुनुहुन्छ, जब तपाईँ एक्लै हुनुहुन्छ, जब तपाईँ डिप्रेसनमा हुनुहुन्छ, जब पैसा रुपियाँले पनि केही गर्न सक्दैन, तपाईँको दिमागले पनि केही गर्न सक्दैन, त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ? यो राजा जस्तो हेर्नुहोस् त, तब तिनले भित्तापट्टि आफ्नो मुख फर्काएर यसो भन्दै परमप्रभुलाई प्रार्थना गरे, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, म तपाईँको सामु सत्यतामा र सिद्ध हृदय लिएर हिँडेको छु र मैले तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, सो अब सम्झना गर्नुहोस्। अनि हिजकिया धुरु धुरु रोयो अरे। हिजकियाले पश्चाताप गर्यो, भित्तापट्टि फर्केर उसले प्रार्थना गर्न थाल्यो परमेश्वर। अनि पश्चाताप गरेर धुरु धुरु के गर्न थाल्यो अरे? हो, रुन थाल्यो। He started crying bitterly. He started weeping. रुन थाल्यो। अनि यशैयाले त भनेर गइगयो। अनि यशैया बाटोमा आफ्नो घरमा जाँदैछ, ध्यानसँग सुन्नुहोस्। अनि यस्तो भयो, एउटा घटना आउँदैछ। यशैया निस्केर बिच चोकमा पुग्नुभन्दा पहिल्यै यशैयाले त्यो अगमबानी भविष्यवाणी भन्ने बित्तिकै जब बाटोमा जाँदै थियो, चोकमा पुग्नुभन्दा पहिल्यै परमप्रभुले यो वचन, यसो भन्ने वचन तिनीकन आयो, फर्क र मेरो प्रजाका नायक हिजकियालाई यसो भन, परमप्रभु तिम्रा पिता दाउदको परमेश्वरले यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु। आमेन। मैले तिम्रो प्रार्थनालाई के गरेको छु अरे? सुनेको छु। जबकि हिजकियालाई थाहा छ म मर्दैछु, तर हिजकिया चुप रहेन। हिजकियाले म मर्छु भनेन, ठिकै छ नि त भनेन। ऊ बिमारी थियो, एकदम he was on the sick bed. यति साह्रो बिमारी भयो, मर्न रेडी छ ऊ। मर्ने लायकको उसलाई बिमारी आएको छ। मलाई थाहा छैन कस्तो बिमारी हो, तर मर्न घाउ भएको छ उसलाई, अनि घाउ कुन लागेको छ। अहिले म बताउँदै जान्छु। मैले तिम्रा आँसुहरू देखेको छु, हेर म तिमीलाई निको पार्नेछु। आमेन। परमेश्वरले आफ्नो मनलाई के गर्नुभयो? बदलाउनु भयो। Your prayer can change the mind of God. तपाईँको प्रार्थनाले नि परमेश्वरको सोच, परमेश्वरको विचारलाई बदल्न सक्छ। एउटै कुरोले मात्रै परमेश्वरको विचार, परमेश्वरको भनौँ निर्णयलाई बदल्न सक्छ। त्यो चाहिँ तपाईँको प्रार्थना हो। परमेश्वर त भनेकै हो त, तँ मर्छस्। प्रार्थना गर्ने बित्तिकै यसै यहाँ बाटोमा चोकमा पुगेको हुँदैन, एउटा आवाज आउँछ, गएर मेरो राजा हिजकियालाई भनिदिए, मैले त्यसको प्रार्थना सुनेको छु, मैले तिम्रो आँसुहरू देखेको छु। हालेलुया। हाम्रो परमेश्वरले नि हाम्रो प्रार्थना सुन्नुहुन्छ। ताली बजाउनुहोस् न। परमेश्वरले तपाईँको आँसु देख्नुहुन्छ। धेरैपल्ट तपाईँ रुनुहुन्छ, धेरैपल्ट तपाईँको पैसाले समस्याको हल गर्दैन। त्यसो त दामी बिलियनरहरू त उनीहरू त धेरै बाँच्नुपर्ने हो त, उनीहरू पनि बिमारीले मर्छ त। हाम्रो परमेश्वर चाहिँ पैसाले नगर्ने काम गर्न सक्नुहुन्छ। आमेन। पैसाले तपाईँले परमेश्वरलाई तोल नगर्नुहोस्। यो एउटा रिपोर्ट छ। जस्तो यसैले भने त मर्छस्, उसले यस मर्छ। तपाईँलाई डक्टरले भने त मर्छस्, तँलाई यस्तो भयो, तपाईँ के भन्नु थाहा छ? त्यो रिपोर्टलाई यस भन्नुहुन्छ। मैले नै भनेको होइन। हो, बिमारी हुन्छ, रिपोर्ट आउँछ, तपाईँलाई ट्रिटमेन्ट यो गर्नुपर्छ त्यो पनि भन्छ, तर तपाईँले गर्नुहोस्, नै होइन गर्नुहोस्, तर तपाईँको विश्वास चाहिँ कस्तो हुनुपर्छ याद गर्नुहोस्। मलाई बिमारी भएको छ, अब यो बिमारी भएर म मर्छु भन्ने बिमारी विश्वास हो कि? परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, परमेश्वरले मेरो आँसुहरूलाई देख्नुहुन्छ। आमेन, हालेलुया। अनि के भन्दैछ यहाँ थाहा छ? म तिमीलाई के गर्नेछु रे? निको पार्नेछु। आमेन। भनेपछि जस्तै बिमारी किन नहोस्, यो राजा त मर्न लागेको थियो, तर निर्णय चाहिँ परमेश्वरको। जीवन अनि मृत्यु चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ। याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई संसारमा ल्याउनु भयो भने, परमेश्वरले चाह्यो भने मात्रै परमेश्वरले तपाईँलाई लान सक्नुहुन्छ। ओके, त्यो चाहिँ मन्जुर हुनुपर्छ तपाईँलाई, यो कुरो थाहा हुनुपर्छ तपाईँलाई। तेस्रो दिन तिमी माथि परमप्रभुको भवनमा जानेछौ अरे। आमेन।
मर्नु लागेको छ, ओछानमा कहिलेदेखि कति महिनादेखि सुतिराखेको छ, मृत्युलाई पर्खिराखेको छ। त्यो माथि झन् अगमबानी भयो, यशैया आएर भनिदियो तिमी मर्छौ। मर्न लागेको व्यक्तिले चाहिँ परमेश्वरले भन्छ त तेस्रो दिन चाहिँ म तँलाई कहाँ पठाउँछु अरे? कहाँ? भवनमा तँ चढेर जान्छ, पहाड चढ्छस्, त्यहाँ गएर भवनमा तैँले प्रार्थना गर्छस्, भवनमा गएर त्यो पहाडमा गएर त्यो भवनमा तैँले के गर्छस्? आराधना चढाउँछस्। वाह। अनि म तिम्रो आयुमा 15 वर्ष थपिदिनेछु। Hallelujah. I will increase your days 15 years. कति अरे? यशैयालाई आयो, अहिले भर्खर त खबर दिएर आएको, अब परमेश्वरबाट फेरि आवाज आउँछ, त्यो व्यक्ति चाहिँ अझै 15 वर्ष बाँच्छ, त्यो मर्दैन। हालेलुया, आमेन। आयु दिने परमेश्वर हो। डाक्टरले मर्छ भन्दैमा हो मर्छु नभन्नुहोस्। डाक्टरको रिपोर्टलाई 100% नलिनुहोस्। विमल, किडनी बनाउने को? डाक्टर हो कि को? परमेश्वर। हालेलुया, हालेलुया। कसैको लङ्समा प्रब्लम छ, कसैको लिभरमा प्रब्लम, कसैको किडनीमा प्रब्लम छ, अघि कसैलाई कतिवटा समस्याको प्रब्लम छ, कति पैसा खर्च गरेर जाँदैन त्यो बिमारी। तर याद गर्नुहोस्, आजको वचनले चाहिँ के भन्दैछ हामीलाई अरे, म तिम्रो आयुमा 15 वर्ष थपिदिनेछु अनि म तिमीलाई यस सहरमा असुरका राजाको हातबाट छुटाउनेछु। आमेन। तिमीलाई विजय दिन्छु भनेको। अनि मेरो आफ्नै निम्ति, मेरो दास दाउदको निम्ति यस सहरको रक्षा गर्नेछु। आमेन। म तिमीलाई राजा बनाएर राख्छु, तिमी कुनै युद्ध हार्ने छैनौ। म अनि मेरो राजा दाउदको कारणले गर्दा म तिमीलाई, तिम्रो सहरलाई म के गर्छु अरे? रक्षा गर्छु भनेर परमेश्वर पठाए। के बताएको छ त्यहाँबाट? अनि यशैयाले भने नेबाराहरूको एउटा पेडा बनाऊ अरे। के बनाऊ अरे? पेडा बनाऊ भन्दा लेप भन्छ नि। हामीले यसो काट्दाखेरि, पहाडतिर काट्दाखेरि के गर्न आउँथ्यो अरे? हेलो हजुर, काट्दाखेरि नि हामी डक्टरमा जाँदैन थियौँ, बनमारा होइन, बनमारा ल्यायो अनि त्यसलाई मार्यो, अनि त्यसको जुस, त्यसको के भन्छ त्यसलाई, त्यसको रस चुहाइदिँदाखेरि ट्याप के हुन्थ्यो अरे? के हुन्थ्यो? त्यो रोकिहाल्थ्यो, खुन रोकिहाल्थ्यो। त्यसरी नै परमेश्वरले यशैयालाई भन्यो, फिग ट्री भन्छ नि, फिग लिभ्स, नेभाराको पत्तालाई के गर अरे? त्यसलाई निचारेर त्यसलाई के बनायो, एउटा पेडा जस्तो बनायो एउटा, अनि लेप गर्न। अनि उनीहरूले त्यसो ल्याए, अनि उनीहरूले त्यसै गर्यो र त्यस पिलोमाथि राखिदिए। भनेपछि के भएको रहेछ त? के भएको रहेछ त राजालाई? पिलो, कस्तो पिलो रहेछ त? हजुर, सातमुखे पिलो कतिवटा अरे? सातमुखे पिलो दुई गरे, त्यहाँबाट एउटा गयो, फेरि त्यसले जग्गा बदलिन्छ। अघि पिलो पनि धेरै प्रकारको हुन्छ, तर यस्तो पिलो त मैले देखिनँ है। पिलोको कारणले ऊ मर्न आँटेको छ भनेपछि त्यो पिलोको घाउ कति ठुलो थियो होला। भनेपछि त्यो पिलो भन्ने थाहा छ किन पिलो हुन्छ नि, जब पिलो हुँदै जान्छ त्यहाँ यति साह्रो त्यो मैले देखेको छु, त्यो पिलोमा लास्टमा किरा लाग्छ। अनि मलाई लाग्छ त्यो पुरा त्यो घाउ चाहिँ इन्फेक्टेड भएको थियो, अनि त्यो घाउको कारणले, पिलोको कारणले ऊ मर्न लागेको। तर यशायाले भनेअनुसार त्यो नेवाराको त्यो पत्तालाई के गरेर पेडा बनाएर उसको पिलोमाथि राखिदिए, अनि तिनी निको भए। आमेन, हालेलुया। यहाँ अलिकति ट्रिटमेन्ट भएको छ। त्यो घाउ त भरिनु पर्यो नि त, घाउ त के हुनु पर्यो? भरिनु पर्यो। मेरो ठुलो भान्जी जो अहिले न्युजिल्यान्डमा छ, उसको एउटा बाजेको साइकलमा बसेर सानोमा चर्च जाँदाखेरि फर्केर आउँदाखेरि नानीको खुट्टा चाहिँ चेनमा पसेछ।
बाजे 80 काटेको बाजेले त्यति सुनेन, बाजे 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 भनेर रुन थालेछ भित्र, बाजेले सुनेन। त्यो त त्यो पछाडिको त्यो के त स्पकेट भन्छ, त्यो चेनको उसमा पसेर त्यो चेनको उयो हुन्छ नि यस्तो यस्तो, त्योले खुट्टाले चाहिँ पछाडि यस्तो यो पछाडि के भन्छ एडीलाई पुरै घाउ बनाइदिएछ, कुनै खुन भयो। अन्त लास्टमा बाजेलाई गर्दाखेरि बाजेले रोक्यो, घाउ डरलाग्दो घाउ यति साह्रो पाक्न थाल्यो अनि घाउ भयो। अनि त्यति बेला मेरो आमा, अब धेरै वर्ष अगाडि कुरो, अनि आमाले दिनरात प्रार्थना गर्थ्यो। अनि त्यो घाउ अझै बढ्दै गयो, यति साह्रो बढ्दै गयो, खोपेल्टा भयो। अनि यति साह्रो भयो आमाले बर्दाश्त गर्न सकेन। अनि एक दिन प्रार्थना गरेछु, प्रभु यति साह्रो दुख्छ यसलाई, ज्वरो आइराखेको छ, घाउ भएर पिप निस्किँदैछ, प्रभु घाउ भएर किरा लाग्न आँटेको छ, मेरो नातिलाई बचाउनुहोस् भन्दाखेरि प्रार्थना गर्दै, थाहा छ रातिको समयमा प्रार्थना गर्दाखेरि लाइट सब बन्द छ, बाहिरबाट एउटा ज्योति आउँछ, पुरा रुममा ज्योति भरिन्छ। अनि भन्छ माग, के माग्छस्? एउटा आवाज आउँछ। साँचो घटना भन्दैछु म। मेरो आमाले भनी, प्रभु मेरो नातिनीको घाउलाई ठिक गरिदिनुहोस्। ठिक छ, 3 दिनमा तेरो नातिनीको घाउ भरिन्छ अनि बाहिर निस्किन्छ भनेको छ। थाहा छ के भयो? भोलिपल्ट एउटा आर्मीको डक्टर आएछ। अनि त्यो डक्टरले देखाउँदा त डक्टर छक्कै पऱ्यो, के भयो यति साह्रो अब सर्न लागेको छ घाउ, यति पिप भइसकेको छ, तिमीले देखा न, नर्सलाई देखा, नर्सले त के गर्थ्यो भरे त्यसमा रुई हाल्दै ठुस्दै त्यसलाई बन्द गरिदिँदो रहेछ। घाउ चाहिँ बढेको बढेको पाकेको पाकेकै सर्न लागेको। अनि त्यो डक्टरले पुरा ठिकठाक गरेर थाहा छ के भयो थाहा छ? खोपिल्टा भरिएर बाहिर निस्क्यो, मासु भरियो, मासु बाहिर 3 दिनमा। के अरे? किन परमेश्वर बोल्नुभयो नि त। आमेन। When God speaks, there is a difference. जब परमेश्वर बोल्नुहुन्छ नि त्यहाँ भिन्नता हुन्छ। आमेन, हालेलुया। त्यो चाहिँ चिन्ह हो। अहिले पनि मेरो भान्जीको खुट्टा नि, पहिला त एउटा खुट्टा जुत्ता ठुलो साइजको लाउनु पर्थ्यो उसले, किन आमाले चिन्ह मागेको नि त, यो चाहिँ चिन्ह माग्दैछ यहाँ। अहिले पनि त्यो मेरो भान्जीको खुट्टा हेर्नु भने अलिकति बाहिर उयो भएको छ, किन त्यो पुरिएर पनि बाहिर 3 दिनभित्र पुरिएर बाहिर निस्केको छ, which is impossible. त्यो हुनै सक्दैन, तर परमेश्वर बोल्नुभएको नि त। यहाँ परमेश्वरले हिजकियासँग बोल्दैछ नि त अब। आमेन। ऊ मर्दैन, तर कति कति वर्ष बाँच्छ अरे? अनि हिजकियाले यशैयालाई भने, परमप्रभुले मलाई निको पार्नुहुन्छ हुनेछ र तेस्रो दिनमा म माथि परमप्रभुको भवनमा जानेछु भन्ने कुराको चिन्ह के होला? राजाले के भन्दैछ? परमेश्वरले त भन्नुभयो मर्दिन, 15 वर्ष बाँच्छु, अनि तेस्रो दिन चाहिँ म कहाँ जान्छु अरे? पहाडमा परमेश्वरको भवनमा जान्छु। तर त्यसको चिन्ह, what is the sign that I will go to the temple of God, I will climb on the mountains? त्यसको के चिन्ह छ भन्दाखेरि चाहिँ के भन्छ छ? अनि यशैयाले भने, परमप्रभु आफैले भन्नुभएको कुरा। आमेन। कसले अरे? मान्छेले भनेको होइन। पर आजकल धेरै अगमबानीहरू हुन्छ, हरेक अगमबानीलाई चाहिँ पत्यार नगर्नु। धेरै अगमवक्ताहरू आएको छ, तर परमेश्वरले बोल्ने कुरो चाहिँ बोल्दैन। यशैयाले चाहिँ जो परमेश्वरले बोल्नु भन्थ्यो त्यो मात्रै बोल्थ्यो। अगमवक्ता चाहिँ कस्तो हुनुपर्छ? परमेश्वरले बोल भन्दा बोल्नुपर्छ, त्यही कुरो बोल्नुपर्छ। यहाँ त्यही भन्दैछ, के भन्दैछ यहाँ थाहा छ? यशैयाले भने, परमप्रभुले आफूले भनेको कुरा पुरा गर्नुहुनेछ भनेर परमप्रभुबाट तिम्रो निम्ति चिन्ह यो हुनेछ, छाया 10 डिग्री बढोस्। कति अरे? छाया 10 डिग्री बढोस् अनि 10 डिग्री पछि सरोस्। के गरे? छाया 10 डिग्री अघि बढोस् कि 10 डिग्री पछि सरोस्। या त 10 डिग्री भनेको चाहिँ डिग्री भनेर लेखेको छ, तर 10 मिनट समय चाहिँ के हुनु अरे? चिन्ह के माग्दैछ? मलाई चिन्ह देखाउनुहोस्, म कसरी विश्वास गरौँ? 10 मिनट बढ्छ या त 10 मिनट घट्नेछ। हेर्नुहोस् है। अनि हिजकियाले जवाब दिए, छाया 10 डिग्री अघि बढ्नु त मामुली कुरा हो। के अरे?
10 डिग्री हेलो अघि बढ्नु त मामुली कुरा हो, अनि 10 मिनट अघि बढ्नु के हो? अघि सर्नु त हो नि, सजिलो छ नि त। बुझ्नुहुँदैछ? हेलो, यो अहिले 10 बजेर 20 मिनट हुँदैछ। 10 मिनट 10 बजेर 30 मिनट बनाउनु, उल्लु बनाउनुलाई के गर्नु पर्यो तपाईँले? के गर्नु पर्यो? 10 डिग्री बढाउनु त हो नि, एक एक मिनटको कतिवटा 10 डिग्री। त्यो अघि बढाउनु बहुत सजिलो छ। परमेश्वरलाई राजा यस्तो खाले राजा चिन्ह पनि कस्तो माग्दैछ थाहा छ? 10 मिनट अघि बढाउनु सजिलो छ, मतलब माने 10 मिनट सार्नु भनेको 10 डिग्री अघि बढ्नु त मामुली हो होइन, तर छाया 10 डिग्री पछाडि सरोस्। ओह, 10 मिनट पछाडि जाओस् अरे समय। अहिले 10 बजेर 20 मिनट हुँदैछ भने 10 बजेर 10 मिनट होस् अरे। बुझ्नुहुँदैन मेरो कुरो? 10 मिनट समय पछाडि जाओस् अरे, हुन्छ त्यस्तो? तर भएको छ, साइन्सले प्रुभ गरेको छ यो कुरो। समयमा 10 मिनट नि समय पछाडि सर्केको छ अरे। आमेन। ताली बजाउनुहोस् न। आमेन। समय अगाडि बनाउनु त सजिलो, अगाडि बढाउनु सजिलो छ, तर मेरो निम्ति त समयलाई पछि हटाइदिनुहोस्, 10 मिनट पछि, अन्त म त विश्वास गर्छु। वाह। अनि के थाहा छ यहाँ? तब भविष्यवक्ता यशैयाले परमप्रभुलाई पुकारे, अनि उहाँले आहाजको धूपघडीको छाया जति डिग्री तल ढल्किएको थियो त्यो छाया 10 डिग्री पछाडि फर्काइदिनु भयो। आमेन। परमेश्वरले 10 डिग्री समय नै, यो चाहिँ हिजकियाको लागि मात्रै होइन नि, यो वर्ल्ड वाइड हो, यो इतिहासको एउटा घटना हो। कहिले पनि समय के हुँदैन, हेलो, समय कहिले पनि सर्किँदैन। समय आफ्नो समयमा बढ्छ, समय कहिले पनि पछि आउँदैन। तर इतिहासमा हिजकिया राजाको कारणले गर्दा 10 मिनट समय पछि गएको छ। अनि साइन्सले प्रुभ गरेको छ। साइन्टिस्टले खोज्दाखेरि नि 10 मिनटको हिसाब पाएको छैन। समय हाम्रो परमेश्वरको हो। आमेन। जीवन हाम्रो परमेश्वरको। हालेलुया। आयु हाम्रो परमेश्वरको हो। जबसम्म परमेश्वरले तपाईँलाई बोलाउँदैन, जबसम्म परमेश्वरले तपाईँलाई छुँदैन, याद गर्नुहोस्, यहाँ नेभाराको लेप त लगाए, तर निको कसले पार्यो भने? परमेश्वरले निको पारेको छ। आयु कसले बढाएको छ? समयलाई 10 मिनट पछि कसले सारेको छ? परमेश्वरले। यसै कारणले गर्दा त्यस बेला बाबेलका राजा बलदानका छोरा बरोदक बादलले हिजकिया, ओके, यहीँसम्म हामी राखौँ। यहाँ परमेश्वरले माने नहुन सक्ने कुरा गर्न सक्नुहुन्छ। God can do impossible things. परमेश्वरले असम्भव कुरोलाई गर्न सक्नुहुन्छ। समयलाई पनि पछि सार्न सक्नुहुन्छ भने उहाँले केही पनि, किनभने समय बनाउने परमेश्वर हुनुहुन्छ। तपाईँको शरीरको अङ्गहरू बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। तिलक होइन, तिलकलाई अब हस्पिटलमा देखाउँदैछ। अहिले हिँड्नु साह्रो पर्दैछ उसलाई, यसो टेढो भएर हिँड्नु पर्दैछ। टेढो भएर हिँड्नु मन पर्दैन कसैलाई, तर अवस्था त्यस्तो छ। तरै पनि हामी चाहिँ हिजकियालाई 15 वर्ष आयु दिने परमेश्वरमा विश्वास गर्छौँ। आमेन। 10 मिनट समयलाई पछि सार्ने परमेश्वरलाई हामी विश्वास गर्छौँ। आमेन। Hallelujah. Praise the Lord. आमेन। बुझ्नुहुँदैछ? बुझेन भने म के गर्नु सक्दिनँ है। रातभरि बाइबल पढाएर सुनाएछ अरे, के अरे? रातभरि बाइबल सिकाएछ अरे, यीशुको जन्म कस्तो भयो, यीशुको त्यो सबै सिकाएपछि सोधेछ अरे बिहान भएछ, यीशु कसको छोरा भन्यो अरे। त्यो व्यक्तिले के भन्यो त? यीशु युसुफको छोरा भन्यो अरे।
रातभरि रुङ्यो, बुढी त जिउँदै। रातभरि बाइबल सुनायो, बिहान उठेर त को यीशु कसको छोरा अरे? रातभरि के सिकायो थाहा छ? यीशु परमेश्वरको पुत्र हो। बिहान उठेर त बिहान त त्यो मान्छेले के भनेछ अरे? यीशु त युसुफको छोरो पो भने अरे। कतिपल्ट हामी वचन सुन्छौँ, त्यो वचनले काम गर्दैछ? हेलो, वचनले काम गर्दैछ? अलिक सुनेपछि चाहिँ अलिकति आधा घन्टासम्म त मै हो भन्छ। हजुर, यहाँबाट निस्केको त फेरि डाँडा काट्यो, विश्वासले पनि डाँडा काट्छ। याद गर्नुहोस्, होइन, हाम्रो परमेश्वर सत्य परमेश्वर, हाम्रो प्रभु येशू सत्य हुनुहुन्छ। हालेलुया। ओके, खालि तपाईँले विश्वास गर्नुपर्छ। के गर्नुपर्छ? इमिडिएटली। मर्कुसले नि आफ्नो पुस्तकमा नि मोर देन 50 टाइम्स, 50 पल्टभन्दा बेसी झट्टै, त्यति नै बेला, तुरन्तै तुरन्तै, इमिडिएटली, इन्स्ट्यान्टली, तुरन्त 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 भनेर 50 पल्ट लेखेको छ। किन चाहिँ मर्कुस यस्तो खाले व्यक्ति हो, भोलि पर्सिमा विश्वास गर्ने व्यक्ति होइन, त्यति नै बेला। आमेन। तपाईँको विश्वास कस्तो हुनुपर्छ? त्यति नै बेला। आमेन, हालेलुया। लुका 8 अध्याय 1 देखि 3 सम्म तपाईँले पढ्नुभयो भने म यो वचन पढ्दा तपाईँलाई म केही उदाहरण चाहिँ अवश्य म तपाईँलाई दिन चाहन्छु। Luke Gospel chapter 8 1 2 3, chapter 8। अनि त्यसपछि यस्तो भयो, जहिले पनि कुनै घटना हुन्छ यस्तो भयो भन्छ, त्यो कुरो चाहिँ एकदम सिरियस लिनुहोस्। अनि त्यसपछि यस्तो भयो, उहाँ प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै सहर सहर र गाउँ गाउँ घुम्नुभयो। अनि ती 12 जना उहाँसँग थिए। कति स्त्रीहरू जो दुष्ट आत्मा र रोगबाट निको पारिएका थिए, मग्दलिनी भन्ने मरियम जसबाट 7वटा दुष्ट आत्मा निस्केका थिए, र हेरोदसको भण्डारी मत्ती 8 अध्याय, सरी मत्ती 8 अध्यायमा छौँ। जब उहाँ पहाडबाट ओर्लिनुभयो तब ठुला ठुला भिड उहाँको पछि लागे। अनि हेर, एउटा कोरी आयो, कोरी माने लिप्रोसी। यसो भन्दै उहाँलाई दण्डवत गर्यो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने, के गर्नुभयो भने, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। वाह, कस्तो विश्वास अरे! तपाईँले चाहनुभयो भने मलाई तपाईँले के गर्नु सक्नुहुन्छ अरे? शुद्ध पार्न सक्नुहुन्छ। अनि येशूले आफ्ना हात पसारेर यसो भन्दै उहाँलाई छुनुभयो, म इच्छा गर्दछु तिमी शुद्ध हो। आमेन, आमेन। अनि येशूले उसलाई भन्नुभयो, हेर, कसैलाई नभन्नु, तर जाऊ आफूलाई पुजारी कहाँ देखाऊ अनि तिनीहरूको लागि साक्षी हुनलाई मोशाको आज्ञा गरेको भेटी चढाऊ। आमेन। यहाँ त्यो के भन्दैछ? म इच्छा गर्दछु तिमी शुद्ध हौ। अनि तुरन्तै उसको कोढ शुद्ध भइहाल्यो। आमेन। यीशुले म इच्छा गर्छु तिमी शुद्ध भइहाल भन्ने बित्तिकै तुरन्तै ऊ के भयो अरे? उसको कोढ के भयो अरे? याद गर्नुहोस्, कोढ हतपत जाँदैन। कोढको अहिले पनि कुनै डक्टरकोमा कुनै इलाज छैन। लेप्रोसीको डक्टरकोमा अहिले कुनै इलाज छैन। रोक्न सक्छ, जस्तो एड्सलाई, क्यान्सरलाई रोक्ने एउटा उयो मात्रै छ, तर जाति पार्ने अहिले पनि के छैन, कोढलाई पुरो रीतिले जाति पार्न सक्दैन। तर यीशुले त्यो कोढलाई के गर्नुभयो? त्यति नै बेला जाति पारिदिनु भयो। आमेन, हालेलुया, आमेन। मत्ती 8:13 भन्छ, सुबेदारको नोकर त्यति नै बेला निको भयो। यीशुले शब्द पढ, जा तेरो नोकर निको हुनेछ। जाँदा जाँदै यीशुले भनेको बेलामै जब सुबेदारले गएर सोध्छ नि, कति बेला मेरो नोकर ठिक भयो, त्यति बेला त्यो समय बताउँछ, त्यति बेला चाहिँ यीशुले बोल्नुभएको थियो। आमेन। सुबेदारको नोकर त्यति नै बेला के भयो? निको भयो। आमेन। यीशुले तपाईँलाई छुन सक्नुहुन्छ। मत्ती 20:34 भन्छ, Jesus had compassion on them and touched their eyes, and immediately their eyes received sight and they followed him. दुईजना अन्धा, सायद अन्धाहरू थिए त्यहाँ। प्रभुले उनीहरूको आँखालाई छुनुभयो त्यति नै बेला भन्छ। कहिले अरे? हेलो, जब प्रभुले छुनुहुन्छ नि त्यति नै बेला, जब प्रभुले इच्छा गर्नुहुन्छ नि त्यति नै बेला, नो टुमोरो, भरे भोलि होइन, त्यति नै बेला। आमेन। यीशुले जब इच्छा गर्नुहुन्छ, जब यीशुले निको पार्नुहुन्छ, जब यीशुले छुनुहुन्छ नि त्यति नै बेला। आमेन। बाइबलमा यति घटनाहरू, धेरै घटनाहरू छन्, तर कमी हाम्रो विश्वासमा हुन्छ। याद गर्नुहोस्, विश्वास गर्नुहोस्। आमेन। धेरैपल्ट दुखिराखेको बेलामा विश्वास गर्नु साह्रो पर्छ, होइन? बाइबलले भनेको परमेश्वर, बाइबलले भनेको यीशुलाई हामी विश्वास गर्छौँ। आमेन। मर्कुस 1:31 भन्छ, यीशु पत्रुसको घर जानुभयो अनि पत्रुसको सासूलाई ज्वरोले के गरेको थियो अरे? हजुर, ज्वरोले सताइराखेको थियो, ज्वरोले उसो लेटेको थियो ओछानमा। बाइबलले भन्छ यीशुले त्यो ज्वरोलाई हकार्नु भयो अरे। Hello, Jesus rebuked the fever. यीशुले त्यो ज्वरोलाई हकार्नु भयो, ज्वरोले उसको पत्रुसको सासूलाई त्यति नै बेला छोड्यो अरे। आमेन। भनेपछि ज्वरोलाई पनि भगाउँदाखेरि ज्वरो भाग्नुपर्ने रहेछ। याद गर्नु, दुष्ट आत्मा मात्रै भाग्दैन, शैतान मात्रै भाग्दैन, तपाईँको बिमारी पनि भाग्नुपर्छ। पत्रुसको सासूको ज्वरोलाई यीशुले हकारेको मात्रै थियो ज्वरो। त्यहाँ पत्रुसको सासू जाति भएर नि किचन गएर प्रभुको लागि खाना बनाउन थालेको छ त्यहाँ। आमेन। मर्कुस 5:42 12 वर्षदेखि रगत बगेको स्त्रीले विश्वास गरेको थियो, यदि मैले यीशुको वस्त्रलाई छुएँ भने मात्र म निको हुन्छु। अनि उसको विश्वास अनुसार ऊ निको भएको छ। आमेन। मर्कुस 5 अध्याय 25 देखि 34 सम्म हेर्नुभयो भने, अनि यीशुले भने, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ अनि यो बिमारीबाट बाँचिरह भनेको छ। जब यीशुले तपाईँलाई छुनुहुन्छ नि, त्यो चाहिँ तपाईँलाई त्यो बिमारीले फेरि तपाईँलाई एट्याक गर्दैन, त्यो बिमारी फेरि वापस आउँदैन। याद गर्नुहोस्, डक्टरले कुनै पनि बिमारीलाई निको पार्छ नि, कुनै ग्यारेन्टी छैन, त्यो बिमारी फेरि आउन सक्छ। तर यीशुले जब तपाईँलाई छुनुहुन्छ नि, त्यो बिमारीको जडदेखि नै त्यो बिमारीलाई नष्ट गर्नुहुन्छ। आमेन। हरेक बिमारीको जरा हुन्छ, रुट हुन्छ त्यसको। याद गर्नुहोस्, तपाईँलाई अब खोकी लाग्यो अरे, खोकी लाग्दाखेरि त्यो ब्याक्टेरिया भाइरस हो खासमा। अनि त्यो खोकीलाई दमन गर्नको लागि, त्यो खोकीलाई सप्रेस गर्नको लागि डक्टरले तपाईँलाई दबाई दिन्छ। त्यो दबाई चाहिँ त्यो बिमारीभन्दा पनि अझ डरलाग्दो। बेनाड्रिल अलिकति खानुभयो भने नि निन्द्रा लाग्छ, मात लाग्छ। हरेक मेडिसिन चाहिँ ड्रग्स हो। अनि त्यो बिमारी भन्दा पनि त्यसलाई दबाएर त्यसलाई ठिक पार्नु भने त्योभन्दा खतरनाक ड्रग्स युज गरिन्छ। जब प्रभुले तपाईँलाई छुन्छ नि, कुनै मेडिसिन खानु पर्दैन। आमेन, हालेलुया। जब प्रभुले तपाईँलाई, म अस्ति पनि भन्दै थिएँ मैले सोमबारको दिन, जब प्रभुले तपाईँलाई सर्जरी गर्नुहुन्छ नि, तपाईँले कुनै सियो कुनै धागो प्रयोग गर्नु पर्दैन। आमेन। मर्कुस 7:35 एउटा बहिरा मानिसको कानलाई यीशुले के गर्नुभयो? खोलिदिनु भयो। भन्छ त डफ एन्ड डम स्पिरिट भन्छ त्यसलाई। बहिरो आत्मा भनेको चाहिँ के अरे? हेलो, बहिरो भनेको हामी त के भन्छ, जन्मको बहिरो हो कि, अनि बिमारी भन्छौँ। तर यीशुले चाहिँ त्यसलाई के दिन्छ त? डफ एन्ड डम भन्छ त्यसलाई। गुङ्गी आत्मा भनेको छ, बैरी आत्मा भनेको छ। शैतान बहुत चलाक छ। धेरैपल्ट बिमारी शैतानबाट आउँछ। अनि त्यो बिमारीले चाहिँ त्यो मान्छेलाई, बिमारीको कारण के हो?
शैतानको काम के हो? चोरौँ, मारौँ र नाश मारौँ भनेर आउँछ। तर यीशु आउनुभयो किन अरे? जीवन पाउनु अनि प्रशस्तको जीवन। आमेन। शैतानले बिमारी बनाउँछ, यीशुले निको पार्नुहुन्छ। हालेलुया। त्यहाँ मर्कुस 7:35 त्यो बहिरे मानिस के भएको छ? जाति भएको छ। मर्कुस 10:52 बर्तिमाई भन्छ नि, बर्तिमाई जन्मको अन्धा थियो। हे दाउदको पुत्र यीशु म माथि दया गर्नुहोस्, दाउदको पुत्र यीशु म माथि दया गर्नुहोस्। कराएको कराएकै छ भिड, भिडले गएर भने, ए चुप लाग अन्धा, किन कराउँछस्? त्यो व्यक्ति चुप लागेन, अझ जोडले कराउन थाल्यो। यस्तो आवाज, भिडभन्दा बेसी आवाज उसको थियो। अनि उसको आवाजले नि प्रभुलाई त्यहाँ जाँदा जाँदै रोक्नमा मजबुर गर्नुभयो। याद गर्नुहोस्, तपाईँ नरोकिनुहोस्, तपाईँको प्रार्थना नरोकिएको होस्। बर्तिमाई रोकेन, मान्छेले रोक्दा पनि ऊ रोकेन, चुप लाग भन्दा पनि रोकेन, तर अझ जोडले कराउन थाल्यो, हे दाउदको पुत्र यीशु म माथि दया गर्नुहोस्। प्रभु जाँदैछ, जाँदा जाँदै प्रभु के गर्नुभयो? हेलो, जाँदा जाँदै प्रभुको कानमा जब आवाज आयो के भयो? प्रभु त्यहाँ के गर्नुभयो? कदम अघि बढाउन सक्नु भएन उहाँ, किनभने कानमा आएर दाउदको पुत्र यीशु म माथि के गर्नुहोस्? दया गर्नुहोस्। He could not move forward. प्रभु एक कदम पनि अघि बढ्न सक्नु भएन। अनि प्रभुले भन्नुभयो, जा त्यसलाई बोलाएर ल्याए। अनि त्यसले बर्तिमाईले आफ्नो खास्टो फेकेर आउँछ। अनि बर्तिमाई अन्धालाई प्रभुले के गर्नुहुन्छ? निको पार्नुहुन्छ। आमेन, हालेलुया। जन्मको अन्धा याद गर्नुहोस्, कोढ भन्छ, कोढ साधारण होइन। भनेपछि प्रभुमा सबै कुरो असम्भव छ। असम्भव चाहिँ के छ अरे? सम्भव छ। The things are impossible with man is possible with God. लुका 1:35 भन्छ, जुन कुरो चाहिँ मानिससँग असम्भव छ त्यो चाहिँ परमेश्वरमा सम्भव छ अरे। आमेन। लुका 8:44 अनि 47 हेर्नुभयो भने त्यहाँ फेरि त्यहाँ लेखेको छ, 12 वर्षको स्त्रीलाई प्रभुले कसरी निको पार्नु भएको छ त्यो। प्रेरित 3:7 त्यो ढोकामा त्यो लङ्गडा मानिस बसिराखेको थियो, जन्मको लङ्गडा। अनि पत्रस अनि यूहन्ना त्यहाँ जान्छ, अनि केही पाउँछु को भनेर, त्यो मान्छे भिखारी थियो, भिखारी त्यो माथि लङ्गडा पनि, केही पाउँछु को आशा गरेर जब पत्रस अनि यूहन्नालाई पत्रसले भन्यो, सुन चाँदी मसित छैन, तर जे म छ म तँलाई दिन्छु। Silver and gold I have none, but what I have I shall give you. तर जे ममा छ म तँलाई दिन्छु। नासरत येशू ख्रीष्टको नाममा उठ अनि हिँडडुल गर। यीशुले त्यो लङ्गडालाई हकार्नु भयो। जन्मको लङ्गडा, डाक्टर देखायो होला, कति सर्जरी गर्ने कोसिस गर्यो होला, पैसा खत्तम गर्यो होला, त्यही कारण त त्यो भिखारी भएर त्यो बाटोमा बस्नु पर्यो। तर यीशुले जब पत्रसले भन्यो, सुन चाँदी मसित छ, तर जे म छ म तँलाई दिन्छु, नासरतको यीशु ख्रीष्टको नाम। आमेन। तपाईँ अनि हामीसँग चाहिँ नासरतको येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। Jesus Christ of Nazareth. नासरतको येशू ख्रीष्टमा यति शक्ति छ प्रियहरू, कुनै बिमारी टिक्न सक्दैन, कुनै शैतान यीशुको अगाडि टिक्न सक्दैन। मैले अस्ति भन्दै थिएँ नि, उहाँको नाम चाहिँ सर्वश्रेष्ठ नाम, मतलब हर नाम उहाँको अगाडि फिका नाम छ। फिका भनेपछि चाहिँ हेलो, त्यसको कुनै मूल्य छैन। राजा होस्, अलेक्जेन्डर the great होस् कि अकबर होस् कि अशोका होस् कि बडे बडे प्राइम मिनिस्टर होस् कि प्रेसिडेन्ट होस् कि हिटलर होस् कि अमेरिकाको प्रेसिडेन्ट होस् कि, यीशुको नामको अगाडि फिका छ। फिका मतलब बिना स्वादको। याद गर्नुहोस्, त्यो चाहिँ नासरतको यीशु ख्रीष्टलाई हामी विश्वास गर्छौँ। आमेन। साधारण कुरो होइन, तपाईँलाई त्यो आफैलाई लाग्नुपर्छ। आमेन। तपाईँलाई आफैलाई विश्वास हुनुपर्छ, म चाहिँ नासरतको यीशु ख्रीष्टलाई म विश्वास गर्छु। आमेन। त्यो लङ्गडा त्यति नै बेला के भएको छ? उठेको छ। उसको शरीरमा के भएको छ? ताकत आयो अरे, बल पाउने बित्तिकै त्यो उभिएको छ। मानिस छक्कै पर्यो अरे। हालेलुया। संसारलाई छक्कै पार्ने प्रभु यीशु। आमेन।
बाइबलमा लेखेको कुरा मात्रै घटना त सत्य होइन। याद गर्नुहोस्, अहिले पनि प्रभुले त्यो कुराहरू गरिरहनुहुन्छ जुन चाहिँ सत्य छ। बाइबल खालि लेखेको छैन, त्यो कुरा आज प्रभुले पुरा गर्नुहुँदैछ। आमेन। यसै कारणले गर्दा म नासरतको येशू ख्रिस्टमाथि के गर्छु? म विश्वास गर्छु। तपाईँ कसमाथि विश्वास गर्नुहुन्छ? नासरतको येशू ख्रिस्टको नाममा। तपाईँको विश्वास यस्तो हुनुपर्छ। प्रकाशित वाक्य 2:10 भन्छ, Be faithful unto the death and you shall receive the crown of life. प्राण जाउन्जेलसम्म विश्वासी रह, तब म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। तपाईँको बिमारीले, तपाईँको कष्ट दुःखले, तपाईँको समस्याले, तपाईँको परिस्थितिले, तपाईँको गरिबीले, तपाईँको परीक्षा, कुनै पनि कुरोले चाहिँ तपाईँको विश्वासलाई चाहिँ कम नगरेको होस्। आमेन। हामी बस विश्वासमा टिकिरहनु पर्छ, डटिरहनु पर्छ। आमेन। हामीले गर्नुपर्ने प्रार्थना हामीले गर्न छोड्नु हुँदैन। गरेको गरेकै माग त म तिमीलाई दिन्छु। त्यो साथीले जबसम्म दरवाजा खोलेर रोटी दिएन तबसम्म त्यो साथीले दरवाजा ढकढकाइ बस्यो। आमेन। तपाईँ अनि हाम्रो काम एउटै काम हो, हामीले माग्ने काम हो, दिने काम कसको? परमेश्वरको। हालेलुया। यस कारणले गर्दा तुरन्तै प्रार्थना सुन्ने हाम्रो प्रभु हुनुहुन्छ। आमेन। र तुरन्तै पाउने जवाबको विषयमा हामीले यहाँ हेरेका छौँ। आजको वचनद्वारा प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्।